राष्ट्रिय योजना आयोगले नेपालको गेम चेन्जर परियोजनाको रूपमा लिएको सुनकोशी मरिन डाइभर्जन बहुद्देश्यीय आयोजनाको सुरुङ खन्ने काम तोकिएको समयभन्दा अगावै सकिएको छ। सिन्धुली र रामेछाप हुँदै बग्ने सुनकोशी नदीलाई बाँध बाँधेर तराईका 5 जिल्लामा सिँचाइ गर्ने तथा 31 मेगावाट जलविद्युत उत्पादन गर्ने लक्ष्य यस आयोजनाले लिएको छ। मन्त्री परिषदको निर्णयले 2076 साल माघ 6 गते सुनकोशी मरिन डाइभर्जन बहुद्देश्यीय आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा सूचीकृत गरेको थियो। यो परियोजनाको मुख्य उद्देश्य 31 मेगावाट विद्युत निकाल्ने, केही जिल्लाको खानेपानी समस्यालाई समाधान गर्ने र प्रदेश नम्बर 2 का 5 जिल्ला विशेष गरी धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बारामा सिँचाइ सुविधा पुर्याउने रहेको छ। सिन्धुली जिल्लास्थित खुरकोटमा हेडवर्क निर्माण गरी 13.2 किलोमिटर सुरुङ मार्फत 76 क्युबिक मिटर सेकेन्डले सुनकोशी नदीको पानी मरिन नदीको किनारमा पुर्याइनेछ। खुरकोटबाट सुरुङ मार्फत ल्याएको पानीलाई सिन्धुली जिल्लास्थित कमलामाई नगरपालिका 2 कुसुमटारमा रहेको मरिन नदीको किनारमा बनाइएको 64 मिटर अग्लो हेडमा खन्याइनेछ। त्यसबाट 31 मेगावाट विद्युत उत्पादन गरी निस्केको पानी मरिन नदी हुँदै बागमती नदीमा खनाइनेछ। यसमार्फत बागमती सिँचाइ आयोजनामा करिब 1,22,000 हेक्टर जमिनमा सिँचाइ गर्ने आयोजनाको मुख्य लक्ष्य छ। सुरुङ निर्माणको काम टनेल बोरिङ मेसिन प्रविधिबाट निर्माण गरिएको हुँदा आयोजना तोकिएको समयभन्दा अगाडि नै सकिएको छ। उक्त प्रविधिबाट सुरुङ खन्दा मेसिनले खन्ने र ब्लास्टिङ गर्नुपर्ने झन्झट नहुने भएकोले काम छिटो सकिएको आयोजनाले जनाएको छ। 2073 साल जेठ 9 गते राष्ट्रिय आयोजना आयोगले कार्यान्वयनमा स्वीकृति दिएपछि 2074 असोज 2 गते यस आयोजनाका लागि आवश्यक पर्ने जग्गा अधिग्रहणका लागि स्वीकृति दिइएको थियो। 2084 असोजमा निर्माण सक्ने लक्ष्य लिएको आयोजनाको शिलान्यास 2077 साल फागुन 20 गते भएको थियो। त्यस यता आयोजनाको कुल भौतिक प्रगति 30% भइसकेको छ भने वित्तीय प्रगति 28% छ। यो 39 अर्ब 42 करोड मध्ये 13 अर्ब 68 करोड खर्च भइसकेको अवस्था हो।